म रुँदिनँ भन्दा त्यतिखेर आँखाबाट कतिखेर आँसु खस्यो नि थाहै पाएन कि मलाई मनमा एकदम सिरिङ्ग भएको थियो, किनभने
आफूले माया गरेको मान्छे होइन आफूबाट टाढा नजाओस्, मैले बा कतै गुमाउँछु कि होइन, किन मेरो बुढीको लागि मेरो फर्स्ट गिफ्ट
यो व्हाइट कलरको डल हो।
व्हाइट कलरको डल।
यो चाहिँ
अहिले हामी दुईजना एक मुटु हुँदाखेरि, एक आत्मा हुँदाखेरि हुन्छ नि, हुनसम्म चाहिँ सबभन्दा ठुलो हात चाहिँ मेरो बुढीको छ। कसम चाहिँ हाम्रो लाइफमा चाहिँ होइन, मेरो साथीहरूमध्ये होइन विशाल र विनयले जति चाहिँ तिनीहरूको ठाउँ चाहिँ मेरो साथीभाइमा चाहिँ अरूले चाहिँ ऊ गर्न सक्दैन। दिनमा 24 घन्टामा चाहिँ 23 घन्टा झगडै पर्थ्यो होला गाइज हाम्रो होइन, कसम के त्यो बोल्दै न। जस मेरो साथीहरूको सबैको राम्रो होस् होइन। सो गाइज अनि
हामीले हजुरहरूको सामने पार्ट 2 लभ स्टोरी भिडियो लिएर आइसकेका छौँ।
आइसकेको छौँ।
हाम्रो एक दिन चाहिँ तर हामीले आज लिएर आइसकेको छौँ। अनि त्यही हो, मेरो चाहिँ आज नाइट ड्युटी हो, म नाइट ड्युटी गरेर आएको हो। अनि मलाई कस्तो के भन्छ अब लेजी लेजी देख्नु भएको छ होला, तर म नाइट ड्युटी गर्दा हो मलाई आँखा अलिक रसाइरह, तर आँखा रसाए नि मैले हजुरहरूलाई भिडियो दिन त छोड्नु भएन। अनि उत्तम दाइले मलाई कति गाली गरेको, त्यही हो। अब ढिला नगरिकन हामी कहाँ थियौँ त हजुरहरूलाई थाहा छ कि थाहा छैन हामी कहाँ थियौँ?
हामी कहाँ थियौँ भने आफ्टर 13 दिनपछि ब्रेकअप पछिको प्याचअप हामी त्यहाँ थियौँ गाइज है। अनि अब टक्क चाहिँ अब हामी ठ्याक्क कहाँनिर गएर हाम्रो टक्क हामी रोकेको थियौँ भने 13 दिनपछि नबोलेर हामी 13 दिनसम्म ब्रेकअप भनेर बसेर फेरि त्यो हो के, अनि 13 दिनपछि बोलेपछिको भोलिपल्टको दिनमा थियौँ हामी होइन।
होइन, फेरि बोलेपछि
सो गाइज अनि अब हुन्छ नि अब दिनहरू त्यस्तै बित्दै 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 गयो होइन। अनि अब म तपाईँलाई भनिसकेको छौँ हामीले होइन के कस्तो हो भनेर। अनि त्यहाँबाट भोलिपल्ट अनि अब उसले पनि मलाई कल गरिसकेको थियो है। अनि अब त्यो कुराहरू हामीले अगाडिको भ्लगमा अनि अगाडिको स्टोरीमा हामीले भनिसकेका छौँ। यो चाहिँ पार्ट 2 हो तपाईँहरूको लागि यो चाहिँ होइन। अनि जस एकछिन वेट, धेरैजनाले रिक्वेस्ट पनि गर्नुभएको थियो। अनि मैले भन्थेँ पार्ट 2 चाहियो भने प्लिज कमेन्ट गर्नु होला भन्थेँ। जस्ट त्यो सबैजनाले पार्ट 2 को लागि एकदम रिक्वेस्ट गर्नुभएको थियो, त्यसको लागि we are thank you so much guys है। किन मैले इङ्ग्लिस बोलेँ भने त फेरि हेर्नु फेरि अनि हाँसिदिइहाल्छ कि फेरि। अनि त्यही होस्, धन्यवाद सबैजनालाई। अनि हजुरहरूले हाम्रो पार्ट 2 पनि तपाईँहरूलाई सुन्न अनि त्यो तपाईँहरूलाई जान्नको लागि तपाईँहरू इच्छुक हुनुभयो, त्यसको लागि फेरि पनि thank you so much भन्न चाहन्छु। म जाउँ अब हामी पार्ट 2 तर्फ। अनि अब को भन्ने, तिमी भन्ने कि म भन्ने?
म भनेर तपाईँ भन्नुहुन्छ।
ल गाइस, थोरै क्लिप चाहिँ अब कस्तो भुलेको जस्तो भएको हो।
अनि त्यस्तै थियो। अनि हाम्रो त्यतिखेर चाहिँ अब दसैँ तिहार सकेपछि चाहिँ हाम्रो अब जुन हामी 13 दिन बोलेर यताउता तपाईँले थाहा पाइसक्नुभयो।
यस यस
त्यसपछि फेरि हाम्रो राम्रोसँग कन्भर्सेसन सुरु भयो, हामी राम्रोसँग बोल्यौँ। अनि बाबु त्यसरी नै अब पसल रुम पसल रुम, म होस्टेलमै थिएँ। हामी त्यस्तो रिलेसनमा हुँदाखेरि म पढुन्जेलसम्म चाहिँ हाम्रो त्यस्तो भेटघाट भन्ने चाहिँ कहिले भएन। कहिलेकाहीँ मेरो शनिबार शनिबार चाहिँ आउटिङ हुन्थ्यो, त्यतिखेर कहिलेकाहीँ भेट थियो होला, तर खासै भेट हुन्थेन हाम्रो। त्यही फोनमा कुराहरू हुन्थ्यो। अनि त्यसरी नै हामी बोल्दा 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 बोल्दा, कहिले भेट्दा, कहिले झगडा गर्दा, कहिले रुँदा कराउँदा, म भन्दैछु रुक न,
गाइस झगडा चाहिँ डेन्जर पर्थ्यो है, किनकि तिमीले अझै भन्नु, तिमीले अझै यो मैले तिमीलाई त्यो तिम्रो बर्थडेमा दिएको गिफ्ट पनि ल ओके ओके हो, त्यो सम्झाउन पर्छ, फेरि भुल्छ फेरि।
मैले भन्दैछु। अनि हामी झगडा यताउता गरे फर्स्ट। अनि त्यसपछि कस्तो कस्तो गऱ्यो म बिर्सिन्छु।
त्यही ब्रेकअप पछिको उमा हो क्या,
अनि ब्रेकअप पछि त्यसपछि मेरो फेरि होस्टेलमा बर्थडे, अब मेरो बर्थडे आयो त्यो दिनपछि दसैँ तिहार अब कार्तिकतिर पर्थ्यो, मङ्सिर पुस माघ भनेपछि मेरो मङ्सिर पुस माघ फागुन गरेपछि अझ माघ गरेपछि मेरो बर्थडे आयो भन्दैछु त।
फागुन हो क्या बर्थडे, तिमीले फागुन भन्थ्यौ माघ भन्थ्यौ। गाइज मलाई पिट्यो
अनि आयो। अनि त्यतिखेर चाहिँ अनि उसले चाहिँ मलाई सरप्राइज दिन, मतलब त्यतिखेर म होस्टेलमा थिएँ, मलाई मेरो बर्थडे भयो जस्तो फिल पनि भएको थिएन। अनि मम्मीहरू सबै गाउँमा हुनुहुन्थ्यो। अनि बाबु चाहिँ आफ्नो ड्युटी भ्याएपछि चाहिँ बेलुका चाहिँ मलाई केक र मलाई गिफ्ट लिएर चाहिँ आउनुभयो। अनि किन खोल्नु निकाल्नु पऱ्यो न। अनि बाबुले चाहिँ मलाई केक ल्याइदिनु भयो।
होइन।
अनि बाबुसँग बाबुको साथी दिपेश दाई भन्ने आउनुभएको थियो। अनि त्यसपछि म होस्टेलबाट चाहिँ म मेरो रुम पार्टनर रेणु, अनि त्यसपछि दुईवटा बहिनी थियो। अनि हामी गएर चाहिँ त्यहाँ भेट्ने ठाउँमा गएर चाहिँ केक काट्यौँ। त्यहाँ पनि केक काट्दाखेरि पनि इभन ढाँटेर मेरो दाई हो भनेर चाहिँ ढाँटेर चाहिँ केक काटेको। अनि मलाई चाहिँ बाबुले चाहिँ म भन्दा नि ठुलो केक ल्याइदिनु भयो।
फर्स्ट टाइम, सायद फर्स्ट टाइम जिन्दगीमा चाहिँ मैले होइन कुनै केटीलाई होइन अब एकदम मनदेखि माया गरेको थिएँ। अनि उसको लागि चाहिँ मैले फर्स्ट टाइम मेरो तर्फबाट चाहिँ बर्थडे गिफ्ट भनेर चाहिँ यो अनि ए मात्र हो कि है।
त्यतिखेर चाहिँ मात्रै
अब तपाईँहरूलाई म अवश्य देखाउन पर्ने हुन्छ, त्यहाँदेखि भ्लगमा देखिसक्नु भयो होला है। मेरो बुढीको लागि मेरो फर्स्ट गिफ्ट
यो व्हाइट कलरको डल हो
व्हाइट कलरको डल।
यो चाहिँ। अनि त्यसपछि त्यसरी नै अनि हामी अब बोल्दै गयौँ यताउता भेटघाट भएपछि अब मेरो
ल गाइस टक्क मेरो म भन्छु न अनि टक्क जस मेरो बुढीलाई चाहिँ मैले चाहिँ होइन अब हस्पिटलमा सरप्राइज तरिकाले एउटा दाइ बनेर चाहिँ गएर गिफ्ट दिएको। यो अहिले स्टिल हामीसँगै छ। जस के अरे किनकि आफ्नो मायालाई दिएको गिफ्ट अहिले आफैसँग हुँदा त एकदम हल्का खुसी खुसी पनि खुसी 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 जस्तो फिल पनि हुँदो रहेछ। किनकि मैले दिएको मायाको चिनो अरू कुनैसँग छैन नि त, अरू कोहीसँग छैन, साथीभाइहरूसँग छैन। किनकि जस बुढीलाई दिएको बुढीसँगै छ, अहिले स्टिल हामी दुईजनासँगै छ।
त्यसपछि चाहिँ त्यस्तो गर्दा गर्दा मेरो थर्ड इयर सुरु भयो। थर्ड इयर सुरु हुँदा हुँदा लगत्तै लकडाउन, नेपालभरि विश्वभरि कोरोना फैलिएको थियो, त्यतिखेर लकडाउन भयो, हाम्रो सबै बन्द भयो। त्यसपछि हामी दुवैजना गाउँ गयौँ।
सबभन्दा
अनि त्यतिखेर गाउँ गयौँ। अनि त्यसपछि अब गाउँमा गएपछि त्यो फोनमा कुरा हुन्थ्यो, झगडा हुन्थ्यो, अनि यस्तो हुन्थ्यो कहिले कहिले नभेटे पनि
त्यो त अब झगडा त मायामा एकछिनसम्म भनेन, दिनमा 24 घन्टामा चाहिँ 23 घन्टा झगडै पर्थ्यो होला गाइस हाम्रो होइन। कसम के त्यो बोल्दै नबोल्ने म बोलिहालेँ होइन। अनि केही कुरामा मेरो बानी चाहिँ के थियो भने मैले चाहिँ फोन हान्ने बित्तिकै 1 घन्टीमा उठ्न पर्ने थियो क्या मलाई। त्यो बेला हुन्छ नि एकदमै खै के हुन्थ्यो खै घमण्डी टाइपको हो कि अलिकति माया हो कि हुन्छ नि अब त्यो कता कता ए भाइ माया प्लिज गाइस तपाईँहरू बुझ्नुहुन्छ नि, मायामा शङ्का भएन भने होइन।
के को माया भन्ने र शङ्का, म कोसँग छु के छु केही मतलब छैन। उसमा कहिलेकाहीँ पनि आफूसँग पर्सनल फोन हुन्थेन, उसले फोन उठाएन भने एक घन्टामा फोन उठाएन, तेरो फोन कहाँ थियो त, कोसँग थिइस् त, कहाँ गथिस्।
किनकि किन के अरे ल हो ठिक छ, यो तिम्रो भन्ने तिम्रो कर्तव्य। किनकि मलाई पनि कति डर लाग्छ नि त, किनकि मैले पनि माया गरेर मान्छेलाई कति गुमाउँछु कि भन्ने डर एउटा मनमा हुन्छ नि त। किनकि मनदेखि माया गरिसकेपछि गाइस हजुरहरूले पनि माया गर्नुभयो होला, हजुरलाई पनि थाहा होला होइन, थाहा छ होला। किनकि आफूले माया गरेको मान्छे होइन आफूबाट टाढा नजाओस्, मैले बा कतै गुमाउँछु कि होइन, किनकि बा ऊबाट बा मबाट ऊ टाढा जान्छ कि भन्ने एउटा डर हुन्छ नि त मायामा होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ छिनछिनमा मैले फोन गर्ने, के छ, के गर्दैछौ, कता छौ, के गर्दैछौ, कता छौ, किनकि त्यसलाई चाहिँ जस मलाई जहाँसम्म लाग्छ त्यसलाई चाहिँ होइन शङ्का भएन, त्यसलाई चाहिँ माया भनिन्छ। कस्तो यो भएर बुढिहाल्नु
ल यही कुरालाई घुमाएर उत्तम दाईलाई मैले फोन 10 चोटि 20 चोटि हाल्यो फोन उठेन।
ल
अनि मैले त्यो फोन किन नउठाएको भनेर मैले क्वेसन गरेँ भने मसँग जङ्गिन्थ्यो के त्यो त्यस्तै तपाईँले माया देख्नु भएन।
त्यही हो गाइस, जस भनौँ नि 23 घन्टा ए 24 घन्टामा 23 घन्टा झगडा गरेर झगडा भएरै जान्थ्यो। 1 घन्टा बोल्थ्यौँ गाइस हामी होइन, त्यही पनि राम्रोसँग कुरा हुन्थेन। अब जस हुन्छ नि अब मैले एउटा छोटो मैले काट्दिएँ। हामी अहिले कहाँ छौँ भनेको हामी लकडाउनमा छौँ है गाइज अहिले। अनि जस मलाई चाहिँ के लाग्छ भने होइन गाइज, माया चाहिँ हुन्छ नि अब माया भनेको चाहिँ तपाईँको मेरो आफ्नै पोइन्ट अफ भ्यू है। हुन त सबैलाई मैले सोचेको जस्तो मेरै सोच जस्तो लाग्न पर्छ भन्ने पनि छैन होइन। किनकि सब अब भने नि अब उसको आफ्नै एउटै विचार हुन्छ, मेरो आफ्नै विचार हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ अब हर मान्छेको हर आफ्नो आफ्नै विचार हुन्छ, किनकि सबै मान्छे सेम हुनपर्छ भन्ने छैन। अनि त्यही हो, जस मेन भनेको चाहिँ गाइस मायामा चाहिँ एउटा अब अन्डरस्ट्यान्डिङ हुनुपर्छ मेन भनेको चाहिँ। जस्तो चाहिँ ममा थिएन है, अभियसली भन्नुपर्दाखेरि त्यो टाइममा चाहिँ हुन्छ नि हाम्रो रिलेसनमा चाहिँ त्यो टाइममा अन्डरस्ट्यान्डिङ भन्दा पनि म तर थियो तर होइन, तर हुन्छ नि अब कस्तो तरिकाले थियो क्या हुन्छ नि। म त्यो बेला एकदमै घमण्डी पनि थिएँ होइन। मायामा चाहिँ हुन्छ नि अब त्यही हो, अब पुरै फोन गरेन भने कहाँ हो के हो कहाँ हो के हो, मलाई सब मलाई इच एन्ड एभ्री डिटेल मलाई सबै चाहिन्थ्यो होइन। तर उसले चाहिँ माग्थेन होइन, किनकि जस मलाई एउटा कुरा चाहिँ एकदम प्राउड लाग्छ क्या, हामी दुईजनाको रिलेसन जोगिनुमा होइन, अहिले हामी जुन हामी अननाउन पर्सनबाट होइन, अनि अहिले हामी दुईजना एक मुटु हुँदाखेरि एक आत्मा हुँदाखेरि हुन्छ नि हुनसम्म चाहिँ सबभन्दा ठुलो हात चाहिँ मेरो बुढीको छ। कसम चाहिँ एकदम टु बी अनेस्ट, एकदम अनेस्ट भएर भनेको होइन, रिलेसनमा चाहिँ मेरो मेरो जम्मा 5% थियो भने मेरो बुढीको 95% थियो कसम। रिलेसन जोगाउनलाई हुन्छ नि, रिलेसन कसरी बचाउनुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुरा जस म एकदम बुढीलाई चाहिँ म एकदमै मान्छु। त्यही हो सबैजना चाहिँ होइन। अब कोही आगो भयो भने कोही पानी भइदिनु होला। म रिसायो भने मैले उसलाई गाली गरेँ भने मैले यति गाली गर्थेँ होइन, तर कसम एक शब्द मेरो बुढीले मलाई कहिल्यै फर्काएन क्या। तर फेरि अहिले चाहिँ फर्काउँछ, फेरि अहिले फेरि रिभेन्ज हो क्या, फेरि अहिले फेरि अब कुरै छोडिदिनुहोस् गाइज होइन। जस अब जस के भनौँ, मलाई चाहिँ यदि हजुरहरू रिलेसनमा हुनुहुन्छ भने होइन, एकअर्कालाई माया गर्नुहुन्छ भने प्लिज है, एकजना आगो भयो भने अर्को पानी भइदिनु होला, अर्को पानी भयो भने एकजना आगो भइदिनु होला, अनि मात्र रिलेसन जोगिन्छ, रिलेसन अगाडि बढ्छ। अननोन पर्सनबाट हुन्छ नि, अन्जान व्यक्तिबाट चाहिँ दुईवटा शरीर एक हुन चाहिँ एकदम मद्दत गर्छ। तपाईँहरू एक आपसमा मिल्नुभयो भने त्यही नै हो मेरो मनमा लागेको कुराहरू। मेरो बुढीले चाहिँ हुन्छ नि मतर्फी गरेको माया अनि एउटा हुन्छ नि अब एउटा केयर, अनि त्यही भन्न चाहन्थेँ मैले। अब हामी जाम लकडाउनमा ल,
अनि त्यसपछि लकडाउन हाम्रो कति महिना लकडाउन भयो, 6 महिना
होइन 3 महिना भयो, 3 महिनापछि
त्यस्तै खै कति भयो लकडाउन पछि चाहिँ यस्तो भएको। त्यो लकडाउन पनि त्यसरी नै बित्यो हाम्रो। अनि पछि त्यतिखेर लकडाउनको बेलामा चाहिँ बाबुले चाहिँ यता मेरो फ्यामिलीले चाहिँ राम्रोसँग बोल्नुभयो, बाबा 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 भन्दा नि दाइ दुईवटा अनि भाउजू अनि निर्मला दिदी अनि मम्मी सबैसँग चाहिँ राम्रो सबैसँग बोल्नुभयो फोनमा, कन्भर्सेसन सुरु भयो।
दाईहरू सबैजनासँग, किनकि 3 वर्ष पुगिसकेको थिएँ होइन, किनकि बोल्न पनि पऱ्यो नि त।
त्यसपछि बोल्नुभयो।
अनि
अनि पछि अनि यताउता गर्दा गर्दा अनि लकडाउन पनि सक्यो, खोल्यो। त्यसपछि फेरि म पोखरा आउनु पर्यो। अनि पोखरा
म नि पोखरा आएँ, त्यो बेला चाहिँ मलाई पाइल्स थियो, म चाहिँ सहरमै आएँ है, म बर्थडे बनाएर आएको हो नि त।
होला
अनि सुरज मेरो साथी लिन गएको थियो मलाई चाहिँ गोर्खा, अनि मैले यहाँबाट फेरि म भन्छ, अनि जस मैले पोखरा आएँ, उनी पोखरा आयो, अनि त्यहाँबाट फेरि हुन्छ नि अब त्यसरी नै चलिरह्यो। अनि त्यसपछि दसैँ आयो, अनि दसैँ आयो, तिहार आयो, अनि तिहार आएपछि अब दसैँ तिहारमा उसको छुट्टी हुन्थ्यो, उनी गाउँ गए, म नि गाउँ गएँ। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ रिलेसन पब्लिक गरेको भनेको चाहिँ गाइज हामीले चाहिँ हुन्छ नि त्यो लकडाउन पछि दसैँ तिहार पछिको केही टाइम पछि हो हामीले रिलेसन पब्लिक नै हामीले कहाँबाट गरेको भने चाहिँ हाम्रो फर्स्ट बन्जी जम्पबाट चाहिँ हामीले रिलेसन पब्लिक गरेको।
भन्छ।
हजुरलाई थाहा छैन, हाम्रो पहिला फर्स्ट टाइम टिकटकमा एकदमै भाइरल भएको पनि बन्जी जम्प नै हो। त्यहाँबाट चाहिँ हामीले चाहिँ कपल्स भिडियोहरू चाहिँ हामीले बल्ल टिकटकमा पब्लिक गरेको हो। त्यो
मेन त अझै यस्तो भएको थियो लकडाउन पछि, लकडाउनको बेलामा चाहिँ मानुङकोट एकदम भाइरल भएको थियो मानुङ त्यतिखेर।
भाइरल थियो।
अनि त्यसपछि म मुस्ताङै थिएँ। अनि पछि मुस्ताङ त्यतिखेर म मुस्ताङै थिएँ, म पोखरा आएको थिइनँ। ऊ आइसकेपछि ऊ आफ्नो साथीहरू विशाल नै जानुभएको थियो कि है, अनि उनीहरू सबैजना चाहिँ मानुङकोट जानुभएको। त्यतिखेर चाहिँ बाबुको एउटा टिकटक यस्तो भाइरल भएको, यति भाइरल भएको।
त्यो
त्यसपछि चाहिँ बाबुलाई चाहिँ टिकटक बनाउनु पर्छ, भिडियो गर्नुपर्छ।
त्यसपछि त्यहाँ भाइरल भयो। अनि त्यसपछि फेरि अनि हाम्रो ऱ्याम्स दाई, ऱ्याम्स बार्बरमा पनि गएर मेरो भिडियो हालेको 4-5 लाख त भ्युज त्यसै गयो थियो नर्मली।
त्यसपछि चाहिँ क्रेज बढेको उसलाई चाहिँ,
अनि त्यहाँबाट चाहिँ ल है हुन्छ नि टिकटक बनाउनु पर्छ कि भन्ने चाहिँ अलिकति मनमा फिल आएको।
अनि ल है अब बनाउनु पर्छ भन्ने चाहिँ मलाई त्यस्तो इन्ट्रेस्ट हुन्थेन। उसले खालि टिकटक बनाऊँ, भेटौँ, भिडियो बनाऊँ, हालौँ भन्ने चाहिँ हुन्थ्यो। अनि मैले भने नि मेरो चाहिँ मेरो रिलेसन सेक्रेट राख्नु मन लाग्थ्यो भने चाहिँ उसलाई चाहिँ पब्लिक गर्न मन लाग्छ जस्तो भयो। तर अनि मैले अब उसको कुरा टार्न नसकेर चाहिँ मैले रिलेसन पनि पब्लिक गरेँ। अनि पछि त्यतिखेर बन्जीको भिडियो एकदम भाइरल, त्यस्तो भाइरल हुन्छ भनेर सोचेको थिएन, तर त्यस्तो भाइरल हुन गयो।
हजुर राम्रै गयो भनौँ न।
त्यसपछि टिकटक मम्मीले देख्नुभयो, मम्मीले देख्नुभएपछि गाली गरे, एकदम रुनुभयो मम्मी। जे भए नि हो नि त, अब हो मम्मीले सपोर्ट गर्नुहुन्छ जस्तो जे भए नि अब आफ्नो छोराछोरी राम्रो बाटो हिँडिदिए, राम्रो गरिदिए भने जसको आमा बाबालाई नै हुन्छ। तर त्यतिखेर मम्मीले एकदम गाली गर्नुभयो मलाई।
हुन्छ
अनि पछि अनि फेरि त्यो भिडियो हामीले प्राइभेट गरिदियौँ। अनि त्यसपछि अनि पछि फेरि खोल्यौँ, प्राइभेट गर्ने खोल्ने, प्राइभेट खोल्ने खोल्ने भएको थियो। अनि त्यसरी भेट्दा भेट्दा हाम्रो त्यो टिकटकमा नि राम्रो राम्रो भिडियोहरू जान थाल्यो। त्यसपछि मेरो साथी भनेर त्यस्तो कलेज मेरो साथीहरू थियो, तर त्यसरी म हिँड्ने डुल्ने गर्ने मेरो साथीहरू पनि उसँग भेटेपछि मैले मेरो साथी मतलब साथीहरू नै थिएन, साथीहरू त थियो तर कलेज टाइमसम्मलाई मात्रै थियो।
मैले भेट्ने मैले चाहिँ होइन, म मेरो साथीभाइहरूसँग जाँदा पनि मैले उसलाई काहीँ पनि मैले उसलाई सबै ठाउँमा लान्थेँ मैले होइन। ऊ बिना म
म भन्दैछु त। अनि त्यसपछि अनि मेरो साथीहरू त थियो, तर मेरो कलेज सकेन, कलेजभित्र मात्रै थियो, कलेज बाहिर थिएन। जब कलेज सकेर गइसकेपछि चाहिँ मेरो साथीहरू पनि त्यस्तै त्यस्तै भयो। अनि मतलब कलेज सकेपछि साथीहरू पनि सक्यो जस्तै भएको थियो कि, मतलब कुरा हुने तर भेटघाट नहुने त्यस्तो खालको थियो।
त्यस्तै टाइम र सिचुएसनले गर्दा
अनि मलाई मेरो साथीहरू यताउता घुम्ने फिर्ने भनेको चाहिँ अब बाबु, अनि बाबु जहाँ गयो भने जससँग साथीहरूसँग गए पनि मलाई जहाँ पनि लानुहुन्थ्यो। अनि मलाई मेरो साथीहरू भने नै बाबुको साथीहरू दाईहरू जस्तो नै लाउँथ्यो इभन। अनि त्यस्तो त्यस्तो गर्दा गर्दै अब हाम्रो रिलेसन 4 वर्ष बेसी भयो।
चार
अनि त्यो अन्तरालमा अब बर्थडे सरप्राइज, यो सरप्राइज, त्यो सरप्राइज धेरै नै भयो हाम्रो। अब हामी मेन मेन पार्ट भन्छौँ, किनभने सबै भन्न लाग्यो भने त एकदम लामो हुन्छ नि त।
अनि त्यहाँबाट चाहिँ
हजुरहरूलाई सानो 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 मोमेन्ट चाहिँ भन्छौँ हामीले।
अनि त्यहाँबाट त्यसमा चाहिँ अनि अब हामी अब रिलेसन हुँदै गयो होइन।
म ए भन्नु न।
अनि हामी होइन कि हामी अनि अब यति भन्न लाग्यो ल, के भन्न लाग्यो,
अनि त्यसपछि अनि अब त्यो 4 वर्ष पुगेको थियो त्यतिखेरसम्म चाहिँ हाम्रो जुन त्यो यहाँसम्म हुन्छसम्म चाहिँ हामी साथीहरू भने कोही थिएन।
4 वर्ष भयो
जो साथी भनेर घरमा थियो मेरो दिदी, मेरो अङ्कलको छोरी। अनि पछि उसलाई सबै कुराहरू सेयर गर्थेँ। अनि मलाई मेरो घरमा साथी भनेको मेरो भाउजू अनि दिदी निर्मला दिदी हुनुहुन्थ्यो। अब मलाई जे कुरा सेयर गरे पनि गर्थेँ, मलाई एकदम सपोर्ट पनि गरेको हो। मेरो यो रिलेसन सक्सेसफुल हुनमा मेरो दिदीहरूको पनि एकदम ठुलो हात छ।
एकदमै।
अनि त्यसपछि अब मेरो अब हुन्छ नि, अब त्यस्तै त्यस्तै बिचमा म जहाँ गए पनि यताउता अब विशाल दाई त्यो मोमेन्टमा चाहिँ विशाल दाई के भएर इन्डिया, विशाल दाई आफ्नो यस्तो कामको सिलसिला के गर्दाखेरि विशाल दाई इन्डिया धरि नि काम गर्न जानुभयो। त्यतिखेर विशाल दाईसँग म भेटघाट हुन्थ्यो, तर त्यसरी विशाल दाईसँग अहिले जब म क्लोज छु नि त्यतिखेर त्यस्तो क्लोज हुन चाहिँ पाएको थिइनँ, नत्र भने फोनमा चाहिँ कुरा हुने, तर त्यस्तरी क्लोज भेटघाट हुन्थेन त्यतिखेरको समयमा चाहिँ।
त्यति बेला चाहिँ यो भन्नाले नानी चाहिँ विनय के अरे मेरो साथीसँग चाहिँ भन्नाले ए ल ल ल ल
मैले भन्दै थिएँ कि त्यतिखेर अनि उता हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ म एकदम क्लोज भएको भन्ने अब बाबुसँग त्यतिखेर रुम पार्टनरमा चाहिँ सुरज दाई हुनुहुन्थ्यो, अनि विनय दाई अनि के अरे सन्दीप दाईहरू चाहिँ उन जता गए सँगै जानुहुन्थ्यो।
सन्दीप जस मेरो जस हुन्छ नि,
त्यतिखेर मलाई पनि जहाँ गए पनि त्यही लानुहुन्थ्यो। अनि त्यतिखेर अनि हाम्रो टिकटकहरू भिडियो गराइदिन त्यतिखेर विनय दाईले गराइदिनु हुन्थ्यो। अनि एकदम त्यतिखेर राम्रै हुन्थ्यो हाम्रो भिडियोहरू। त्यसो गर्दा गर्दा अब उमेर बढे अनुसार अनि बाबुलाई अब जिम्मेवारी पनि बढ्दै गयो। अनि उसले बाहिर जाने भनेर प्रोसेस नै गरेको थियो। अनि त्यसमा पनि अब पैसा खस्दै थियो। अनि त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि उसले अब के गर्छु म भनेर अनि काठमाडौँ गयो। काठमाडौँ जाने बेलामा चाहिँ
मैले चाहिँ अब हुन्छ नि, अब म भने अब भन्नाले हुन्छ नि, अब दिनहरू होइन ए अब दिनहरू बित्दै गयो गाइज होइन, अब त्यस्तै त्यस्तै हुँदै गयो होइन।
बत्ती गएको हो
अनि जे होस् अब नानीले भने जस्तै अब कुनै टाइममा अब मेरो साथीहरूसँग ऊ हिँड्थ्यो होइन, भन्नाले अब हामी हिँड्थ्यौँ, हामी अब हुन्छ नि अहिले जस अब मेरो साथीहरू प्रायः जसो सबै बाहिरै छ होइन। अनि अब हुन्छ नि जस मेरो साथीहरूको सबैको राम्रो होस् होइन। अनि अब त्यही हो, अब कुनै पनि साथीले अब एकअर्काको हुन्छ नि एकदम मिल्ने साथीले आफ्नो साथीको कुभलो यसको नराम्रो होस् भनेर कहिले पनि चिताउँदैन होइन। त्यही हो मेरो साथीहरू होइन। अब तिमीहरूले सम्झे पनि नसम्झे पनि मैले चाहिँ हुन्छ नि सुख होस् या दुःखमा तिमीहरूलाई मैले एकदमै सम्झिरहेको छु होइन। अब कुनै टाइममा हामी होइन अब हुन्छ नि अब एउटै आमाको रगत नभए पनि होइन रगतको नाताभन्दा बढी गरेर हामी हिँडेको थियौँ होइन। त्यो टाइम अब फेरि आउला या नआउला त्यो एउटा आफ्नो ठाउँमा छ होइन। त्यही हो, जे होस् अब हामी दुईजनाले अब एकदमै धेरै अब मिस गरिरहेको छौँ अब तिमीहरूलाई, विनय, सुरज, सन्दीपलाई है। अब जे होस् मेरो त्यो टाइममा चाहिँ अब
भनौँ।
मेरो त्यो टाइममा चाहिँ हुन्छ नि मेरो लभमा चाहिँ हुन्छ मेरो रिलेसनमा चाहिँ एकदमै सपोर्ट चाहिँ लास्टै गरेको है, कसम एकदम अनेस्ट भएर भन्छु, मेरो त्यो टाइममा चाहिँ लास्टै सपोर्ट गरेको मेरो साथीहरूले। म कहिले पनि हुन्छ नि म चाहे सानो युट्युबर होस् चाहे होइन मेरो लाख, मेरो 4 लाख 5 लाख मिलियनै पुग्योस्, तर म होइन तर जस मेरो साथीहरूको अगाडि म साथी नै भएर बस्छु, म कुनै ठुलो मान्छे भएर बस्दिनँ। त्यही गर्दा लभ you यार, मिस you ल भन न।
अनि त्यसपछि त्यस्तो त्यस्तो भएर बाबु काठमाडौँ जाने, म पोखराबाट मुभ भएर काठमाडौँ जान्छु भनेपछि चाहिँ त्यतिखेर के यतिखेर मनमा एकदम सिरिङ्ग भएको थियो। किनभने चाहिँ अब त्यत्रो 4 वर्ष अब हुन्छ नि म यहाँ जान्छु त्यहाँ जान्छु यहाँ जान्छु भनेर सबै उसँग थियो। अनि मलाई त कस्तो भएको ला, मेरो त साथी छैन, ऊ गइसकेपछि म अनि तर काठमाडौँ जानु लागेको, तर त्यस्तो भन्ने त मान्छे होला भने त्यहीजना पनि किन यत्रो रुवाबासी भनेर भन्नुभएको थियो कमेन्ट, धेरै जस्तोको पोजिटिभ कमेन्ट नै आएको थियो। तर अनि के अरे मलाई जस्तो लाग्थ्यो कि अब म कोसँग जाने, उसकै भरमा डिपेन्ड थिएँ नि त म। अनि पछि लास्टै अब म कोसँग जाने, के गर्ने, म कहाँ घुम्न जाने, म कोसँग खाजा खान जाने, मैले कसलाई के यस्तो कस्तो भन्ने हुन्थ्यो कि मलाई। अनि पछि अनि ऊ अब बिस्तारै बिस्तारै अब काठमाडौँ जाने दिन आइसकेपछि अनि अब गयौँ हामी उसको रुममा गयौँ। त्यसपछि सबै साथीहरूले पुऱ्याउनु जानुभएको थियो, सब साथीहरू।
यार, तर हुन्छ नि मलाई
त्यतिखेर विशाल दाइ नै आइसक्नु भएको थियो। अनि पछि अनि त्यसपछि चाहिँ विशाल दाइसँग म बल्ल क्लोज भएको हो।
ए आएको थिएँ।
अनि पछि
मलाई चाहिँ होइन मेरो साथीहरूले मलाई चाहिँ हुन्छ नि लाइक के अरे कस्तो आशा जस्तो लाग्यो तपाईँसँग।
अनि सबैजनाले पुऱ्याउनु जानुभयो। त्यतिखेर अब एकदम रोएँ म। अब म रुँदिनँ भन्दा त्यतिखेर आँखाबाट कतिखेर आँसु खस्यो नि थाहै पाएन कि मलाई। अब ला मनमा एउटा डर थियो कि ला गएर यो मान्छे कतै चेन्ज हुन्छ कि, मलाई छोड्छ कि, अब मनमा त्यस्तो डर थियो। तर अब त्यस्तो गर्दा गर्दा पनि त्यो टिकटक एकदम भाइरल भयो। त्यतिखेरको त्यो भिडियो लास्टै भाइरल भयो। अनि त्यतिखेर त्यो टिकटक भाइरल हुँदाखेरि पनि अब मम्मी दाईहरू सबले सपोर्ट गर्नुभएको थियो हामीलाई, टिकटक राम्रो भएछ अझै हाल्दै जाऊ भन्नुभएको थियो। तर गाउँतिरका मान्छेहरूले अब ए यस्तो भाइरल भएको उस्तो यताउता भनेर कुरा गर्न थालेपछि चाहिँ मम्मीलाई पनि फेरि नराम्रो हुन्छ नि त। अनि मम्मी दाईहरूले तिमीहरूको भिडियो पब्लिक गर, हामीले तिमीहरूले भिडियो चाहिँ नभए पनि तिमीहरूले हामीले एक गरिदिन्छौँ, पब्लिक गर नगर, सबै प्राइभेट गर भन्छ। सबै भिडियोहरू प्राइभेट गऱ्यौँ। त्यतिखेर हामी कति धेरै भिडियोहरू हालिसकेको थियौँ। अनि प्राइभेट गऱ्यौँ, मम्मीको खुसीको लागि हामी सबै भिडियो प्राइभेट गऱ्यौँ। अनि एक दुई दिनपछि त्यतिखेर हाम्रो टिकटक भाइरल हुँदाखेरि हामीलाई अरू म्यासेजहरू आउने, इन्स्टातिर म्यासेजहरू त्यस्तो आउनु थालिसकेपछि चाहिँ दाईहरूले मम्मीहरूले केही छैन, अब राम्रो राम्रो गरे राम्रो हुन्छ भने तिमीहरूले राम्रो भएको देख्न चाहन्छु भनेर मम्मीले सपोर्ट गर्नुभयो। त्यसपछि भिडियोहरू हामीले हाल्न थाल्यौँ। हामीले त्यस्तो नराम्रो भिडियो कहिले पनि हालेनौँ, हामीले सबै हाम्रो कपल्स भिडियोहरू हाल्थ्यौँ त्यतिखेर। अनि राम्रै भयो। त्यसपछि ऊ काठमाडौँ गएपछि म रहेँ यहाँ एक्लै, ऊ उहाँ रह्यो एक्लै। अनि पछि अनि त्यसपछि मलाई यहाँ लास्टै गाह्रो हुन्थ्यो। अनि म बिरामी भएँ, मलाई केही सामान किन्नु पऱ्यो, म कतै जानु पऱ्यो, के गर्नु पऱ्यो भने मलाई सधैँ विनय दाइले हेल्प गर्नुहुन्थ्यो। अनि पछि इभन मलाई यस्तो यता अझ मैले बिर्सिँदै नसक्ने भनेको त म यहाँ एक्लै बसेर मैले काम गर्दाखेरि म त्यतिखेर भोलिन्टियर गर्थेँ, मलाई एकदम बिरामी भएको थियो राति, म एक्लै थिएँ। अनि ऊ उता किन नभएको। अनि त्यतिखेर बाबुले दाइलाई फोन गरिदिनु भयो, विनय दाइलाई। अनि विनय दाइ कौडा र म चौथे एकदम टाढै हो नि त जे भए नि। अनि विनय दाइ त्यति राति पनि मलाई यहाँ आएर हस्पिटल लानुभयो। हस्पिटल लगेर सबै चेकसेक गरेपछि मलाई मेडिसिन दिएपछि मलाई दाइले घरमा लगेर पुऱ्याउने यताउता मलाई सबै त्यतिखेर मलाई विनय दाइ डिपेन्ड भएको थियो कि फेरि यता गयो भने विनय दाइ, उता सबै विनय दाइले पुऱ्याइदिनु हुन्थ्यो। अनि पछि अनि त्यो लास्टै मलाई उसँग झगडा भयो भने विनय दाइ, उसो गऱ्यो भने विनय दाइ, सञ्जीव दाइ भने त्यसरी भन्दै भन्दै त्यो हुन्थ्यो। अनि मेरो साथी भने नै बाबुको साथीहरू नै मेरो साथी दाइ भने त्यस्तो थियो। अहिले नि हाम्रो सम्बन्ध राम्रो छ, सधैँ यस्तै भइरहोस्। अनि त्यसपछि अब उता त्यसपछि त्यस्तै त्यस्तै भयो। अनि फेरि त्यसपछि फेरि मेरो बर्थडे आयो।
अनि त्यही हो। अनि अब
रुन मन लाग्छ मलाई, पहिला पहिला कुरा कस्तो याद नआएको हो कि भन्दा रुन मन लागेर कस्तो कस्तो भएको
त्यसपछि अब हुन्छ नि अब दिनहरू बित्दै बित्दै गयो होइन। अनि अब म नि पोखरा आउँथेँ, म किनभने महिनामा दुईचोटि आउँथेँ होला है। म महिनामा दुईचोटि शनिबार छुट्टी हुन्थ्यो होइन। म शुक्रबार नाइटमा आएर शनिबार भेटेर म फेरि शनिबार नाइटमा पनि म जान्थेँ क्या, किनकि मलाई त्यस्तो भइसकेको थियो कि हुन्छ नि म ऊ बिना म बस्नै नसक्ने त्यो टाइपको मलाई एकदमै भइसकेको थियो होइन।
भेटेर।
अनि मलाई अब हुन्छ नि त, अब मैले फेरि कुरा काटिहालेँ। मलाई चाहिँ जुन मलाई त्यो मोमेन्ट मलाई यस्तो लाग्छ कि हुन्छ नि मेरो साथीभाइहरू थियो है भन्ने टाइपको चाहिँ मलाई हुन्छ नि। म ठ्याक्क काठमाडौँ जानको लागि चाहिँ ठ्याक्क बस पार्कमा आएँ अनि मेरो साथीभाइहरू सब क्या हुन्छ नि मेरो यस्तो मिल्ने साथीभाइहरू होइन, लाइक म जान लागेको है हुन्छ नि भनेर चाहिँ मैले ल जाम है भनेर ठ्याक्कै पृथ्वी चोक आएँ। मेरो सब एकदमै सबै साथीहरू आयो क्या हुन्छ नि मलाई छोड्नलाई। हुन त म अब हुन त म कुनै अब म बाहिर विदेश जान लागेको त थिएन होइन, त्यही काठमाडौँ जान लागेको थिएँ, यहाँ आएर भेटिहाल्थेँ।
तर डेली भेट्दैमा काठमाडौँ
तर अब त्यही त नि, अब के हुँदो रहेछ भने होइन, किनकि म मेरो साथीभाइहरूसँग म डेली भेटिन्थेँ, सुरज, विनय, सन्दीप, अनि त्यहाँबाट दिपेश दाई, अनि सनम डार्लिङ, विशाल, अनि कस्तो विष्टे दोस्त, लगभग लगभग 10-12 जना सबैजनाकै हुन्छ नि, हामी प्रायः जसो सँगै हुन्थ्यौँ क्या। किनकि अब अझै विनय बढी म एकदम कलेजको साथीहरूसँग चाहिँ एकदम धेरै क्लोज भएको, धेरै वर्ष ऊ भएको विनय र विशाल हो, मैले एकदमै धेरै क्लोज भएको। अनि त्यसपछि सुरज हो है, अनि त्यहाँबाट एकदम सन्दीप हो, अनि सनम हो, सनम डार्लिङ। हामी 5-6 जना चाहिँ हामी जहाँ जाँदा पनि सँगै हुन्थ्यौँ कि हामी प्रायः जसो। विशाल चाहिँ छुट्टै, नत्र हामी चाहिँ जहाँ पनि सँगै हुन्थ्यौँ होइन। किनकि अब म त पोखरा त केही नभने नि 5-6 वर्ष बसेर म डाइरेक्ट जान लागेको हो नि त। किनकि जान लाग्दाखेरि चाहिँ त्यो अलिकति अनि कस्तो त्यो मनमा एकदम खल्लो खल्लो हुँदो रहेछ। अनि त्यसमाथि आफूले आफूलाई भन्दा नि बढी माया गरेको मान्छेबाट अलिकति केही दूरी टाढा, केही डाँडा पारी, केही डाँडा टाढा जान खोज्दाखेरि अलिकति मनमा चाहिँ एकदम खटपट हुँदो रहेछ, खल्लो हुँदो रहेछ। सो त्यो बेला म के भन्न सक्छु, सो त्यो बेला म पनि एकदमै म नि रोएँ, नरक होइन म रोएँ, उसको आँखाभरि आँसु देखेँ।
र धेरै कुरा लम्बी भनौँ न,
अनि ऊ रोएको देखेर मेरो मनै मानेन, मैले मन थाम्नै सकेन, म पनि रोएँ। अनि म रोएको देखेर विशाल पनि रोयो,
सबै रोज सबैको आहारा सक्यो।
किनकि सबैजनालाई चाहिँ जस अलिकति ऊ भएको थियो।
ल
छोडिदिनुहोस् गाइस यस्ता कुराहरू, यो हुन्छ नि, यो
त्यही अब छुट्टो टपिक भनौँ कि।
अब छोटो छोटो कुरा गरौँ ल है।
त्यसपछि अनि काठमाडौँ गए लगातारै अब हाम्रो यसरी नै अब बाबुले भन्नुभयो नि, बाबु शनिबार यस्तो छुट्टी भएर आइरहनुहुन्थ्यो भेट्न। अनि त्यस्तो भेटभाट भइसकेपछि अनि हाम्रो रिलेसन 5 वर्ष हुँदै 6 वर्ष हुँदै 7 वर्ष भयो। अनि 6 वर्षमा बिहा गरेको है, 5.5 वर्ष, अनि 5 वर्ष भयो।
5.5 वर्ष बिहे गरेको।
अनि त्यसपछि अब 5.5 वर्षमा चाहिँ फेरि त्यही हो, अब न के भन्छ अरे, भाग्य नभएपछि जहाँ गए पनि ठक्कर खान्छ भने जस्तै बाबुले फेरि बाहिरको लागि ट्राई गर्नुभएको थियो। अनि पछि अनि त्यतिखेर पनि अब हुन्छ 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 भनेर हाम्रो बाबुहरू मामा माग्न आउनुभयो। यता माग्न आएपछि अब बिहा गर्ने भनेर अनि हाम्रो त्यतिखेर चाहिँ पत्रिकाले बिहा भयो। अनि त्यतिखेर पनि अब त्यो भिजा लाएन, त्यत्रो पैसा फस्यो,
गाइस मेरो पैसा फसेको छ गाइस होइन, अब अहिले नै फसिरहेको छ होइन।
इभन अहिले नै फसिरहेको छ।
म अब मैले एक दिन होइन, मैले खुलाउनु त यो कुरा मैले मान्छे नै पब्लिक गर्छु गाइज, मैले नगर्ने होइन, मैले मान्छे सहित मैले पब्लिक गर्छु होइन। तर जस मैले त्यो एउटा आफ्नो टाइम, एउटा राइट टाइम चाहिँ मैले कुरेर बसिरहेको छु। त्यही हो गाइज, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु।
लु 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 कुरा नपरौँ कि धेरै।
ल यो कुरा छोडिदिनुहोस् ल, भन ल।
अनि त्यसपछि त्यसरी नै पैसा फस्यो, हाम्रो बिहा नि भयो। अनि अब त्यही त हो बिहा। अब मेन मेन पार्टमा चाहिँ भनौँ कि बेबी, अब रोएर आँसु देखायो भने मान्छेले आँसु देखायो भन्नुपर्छ। हामीले अहिले खुसीको टाइम आइसकेको छ, किन पहिलाको दिनहरू सम्झेर किन रुनु?
एकदमै
अब कुरा भन्दा कुरा सेवा
होइन, पहिलाको दुःख कुराहरू सम्झेर रुनु पनि पर्छ किनकि
रुनु र देखाउँदा रुनुमा फरक पर्छ नि त बेबी। अब हामी पर्सनल कुरा गर्दै रुनुमा र यहाँ देखाउँदाखेरि मान्छेले भन्नुहुन्छ नि त,
के यस्तो हामीले देखाएको होइन नि, किनकि हामीले त हामीमा के बितेको थियो अब त्यो हो नि त सानो।
हाम्रो भावना पोख्दाखेरि त्यो आँसु आएको आउन त।
अनि
अनि त्यसरी नै अब हाम्रो बिहा भयो। त्यसपछि बिहा भइसकेपछि हामी पोखरा फेरि अब मेरो जबले गर्दा पोखरा आयौँ। हामी त्यतिखेर ठुलो मम्मीको रुममा बस्यौँ, त्यसपछि फेरि दिदीको रुममा बस्यौँ, त्यसपछि फेरि हामी आफ्नो फ्ल्याट लिएर बस्यौँ। त्यस्तो गर्दा गर्दा त्यो एक वर्षमा हामीलाई आफ्नो मान्छेको आफ्नो नमान्छेको सबै चिन्न एकदम सरल भइदियो कि है। त्यो टाइममा आफूलाई पर्दा कसले हेल्प गर्थ्यो, कसले हेल्प गर्न भने त्यतिखेर एकदम सरल गरेर चिन। त्यही भएर आफ्नो मान्छे पाउन, आफ्नो साथी पाउन, आफ्नो जो पनि पाउनको लागि आफूसँग के हुनुपर्ने रहेछ है भन्ने चाहिँ भयो। अनि तर जस्तो त्यतिखेर बुझेँ, आफूलाई माया गर्ने आफ्नो बाबा मम्मी, आफ्नो परिवार बाहेक अरूले चाहिँ त्यस्तो निस्वार्थ माया चाहिँ नगर्दो रहेछ भन्ने चाहिँ बुझ्यौँ त्यतिखेर। अनि हाम्रो
जे साथीभाइमा चाहिँ त्यो टाइममा हुन्छ नि विशालले धेरै हेल्प गरेको मलाई चाहिँ होइन, किनकि त्यो टाइममा है हुन त विशालले अरू बेला पनि मलाई हेल्प नै गरिरहन्थ्यो, तर किनकि त्यो टाइममा दुःख परेको बेला चाहिँ हुन्छ नि स्टिल यहाँ पोखरामा चाहिँ मेरो साथी चाहिँ त्यो बेला मेरो विशाल नै थियो, कसम एकदम अनेस्ट भएर भन्छु।
त्यतिखेर हामीले अहिले भनेको नामहरू, हजुर जाने हो, जाने हो, कति बज्यो?
अब जाने मम्मी
जाने हो मम्मी, रुकिनु, जाने हो, रुकिनु। ल अनि मम्मीको अपरेसन हो नि त आज 7 बजे, अनि त्यही भएर अनि 2:30 भइसक्यो, हामीले भिडियो रेकर्ड गर्दैछौँ। अनि त्यतिखेर अनि सुरज दाई, विनय दाई, सन्ध्या सबै विदेश जानु भइसकेको थियो।
सबै बाहिर छ।
त्यतिखेर अनि हामीलाई विशाल दाई चाहिँ एकदम सपोर्ट गर्नुभयो, हेल्प गर्नुभयो। दाईसँग हुँदा नहुँदा पनि हामीलाई हेल्प गर्नुभयो। त्यो बिचमा हामीले टिकटक सोसियल मिडियाबाट भेट भएको साथीहरू पनि कति भेट भयो, सबै एकछिनलाई मात्रै घाम छाया होइन, त्यस्तो भयो।
त्यही
तर जो को नि विशाल दाईले चाहिँ हामीलाई एकदम धेरै सपोर्ट गर्नुभएको। विशाल दाईलाई अनि मैले धर्म दाई नै बनाएको।
जे होस्,
त्यसो गर्दा गर्दा हाम्रो एक वर्ष त्यो तिनवटा रुम चेन्ज गर्दाखेरि सक्यो।
मैले एउटा कुरा काटिहालेँ मैले। जे होस् हुन्छ नि, हाम्रो लाइफमा चाहिँ होइन, मेरो साथीहरू मध्ये होइन विशाल र विनयले जति चाहिँ मेरो तिनीहरूको ठाउँ चाहिँ मेरो साथीभाइमा चाहिँ अरूले चाहिँ ऊ गर्न सक्दैन, किनकि मैले एकदमै मेरो मनदेखि नै एकदमै चाहने साथीहरू चाहिँ उनीहरू दुईजना हो होइन। अनि छ त सबै जस सबैलाई उनी छ, तर जस उनीहरू दुईजनालाई चाहिँ अलि भनौँ न अरूलाई 98 छ भने उनीहरूलाई 100 छ, त्यही नै हो जस।
अनि त्यस्तो हुँदै हाम्रो एक वर्ष भयो। अनि त्यसपछि एक वर्षपछि हामी यहाँ सिफ्ट भयौँ। त्यसपछि हामी सबै खुसी भयौँ। अनि त्यस्तै अब 2 वर्षमा अनि एक वर्षभित्रमा एकदम बुढाबुढी एउटा कोठामा रुँदै एक वर्ष काट्यो भनेपछि 2 वर्षमा एकदम हाँस्दै अनि ठ्याक्कै हाम्रो एनिभर्सरीमा हाम्रो ढोग भेट पनि भयो।
ढोकभेट पनि भयो। जस अहिले चाहिँ अब म अब चाहिँ भन्छु, अनि जस अब हुन्छ नि, अब अहिले चाहिँ दिनहरू अब राम्रैसँग बित्दैछ।
अनि
नराम्रो भनेको चाहिँ त्यही हो गाइज, मेरो पैसा फसेछ, अलिकति दुःखको कुरा भनेको चाहिँ त्यही हो होइन, मेरो पैसा फसेछ। अनि मैले केही गर्न पनि मैले केही गर्न खोजिरहेको छु होइन, तर फेरि मैले केही पनि गर्न नसके जस्तो फिल भइरहेछ मलाई चाहिँ हुन्छ नि। त्यही नै हो मेरो जस दुःखहरू भनेको चाहिँ, नत्र जस अब अहिले दिनहरू जस अहिले हामी एकदमै खुसी छौँ। अनि हाम्रो दुई परिवार एकदमै खुसी छौँ, उताको फ्यामिली पनि यताको फ्यामिली पनि, हामी दुई परिवार अहिले एकदमै खुसी छौँ अनि हामी पनि खुसी छौँ। यही नै थियो गाइस।
त्यही अझै यो लभ स्टोरीमा यति धेरै कुरा मिस भयो, तर सबै कुरा अब एउटै भिडियोमा अब कुनै टाइम आयो भने हामीले सब कुरा भन्नेछौँ। तर अहिले चाहिँ हजुर छोटो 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 हामी कसरी भेट भयो, के भयो यस्तो भनेर चाहिँ हाम्रो अलिअलि कहानीहरू चाहिँ हजुरसँग सेयर गरेको छ।
के भयो?
तर यस्तो लभ स्टोरी नभन्नु र हामी लभ स्टोरी भनेको पुरै खोलाएको छैन, जस्ट पार्ट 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 मात्रै भनेको छौँ। अनि त्यही हो साथीहरू, यदि मौका जुऱ्यो भने हामीले यो हाम्रो लभ स्टोरीभित्रमा अनि हुन्छ नि के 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 भयो, कहिले केही इस्यु आएर के के इस्यु आएर सबै त्यो इस्यु हामी खोलेर भनेको छैनौँ। त्यो इस्यु पछि भन्नेछौँ। उत्तम दाइले कति चिट गर्नुभएको थियो कि।
त्यो टालको त्यही नै थियो गाइज है। अब उत्तम सबिनाको हुन्छ नि 8 वर्षको रिलेसन, एक तपाईँको 8 वर्ष, एक वर्ष तपाईँको एक सेकेन्डदेखि 8 वर्षसम्मको रिलेसनमा स्ट्रगल, कति पीडा, कति तनाव, कति टेन्सन, कति सुख, कति दुःख, जस यही नै थियो है। अब तपाईँहरूलाई सायद अब मन पर्न पनि सक्छ, कतिलाई नाटक पनि लाग्न सक्छ। नाटक लाग्नेको मुखमा मम्मीले भने चाहिँ दुध र घिउ, दुध र भात जाओस्। अनि राम्रो लाग्नेको लागि thank you so much है। यति भन्दै अनि हाम्रो च्यानलमा प्लिज गाइज नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको भ्लग, हाम्रो आजको भिडियो, हाम्रो आजको लभ स्टोरी पार्ट 2 भिडियो यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको लभ स्टोरी भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, बाई, लभ you.